आहा, म त कति राम्री भएछु भनेको, यो ज्याकेट लगाएर झनै राम्री भएछु।
कस्तो चिसो। ओए, तैँले मेरो ज्याकेट किन लगाएकी हो? हेर त यहाँ फोहोर भइसक्यो। छिटो खोल,
खोलिन म, के गर्छस्?
छिटो खोल है बहिनी, मैले भनिरहेको छु।
खोलिन के गर्छस्? फेरि तैँले मेरो पनि चप्पल लगाउँछस्, लिपस्टिक लगाउँछस्, लुगा लगाउँछस्, म तँलाई केही भन्छु? हँ?
ए, मैले तेरो लिपस्टिक चप्पल लुगा लगाए पनि एकचोटि मात्रै लाउँछु, तर तैँले मेरो बारम्बार लाउँछेस्। छिटो खोल है, मैले भनिरहेको छु, फेरि नराम्रो हुन्छ।
के नराम्रो हुन्छ? के नराम्रो हुन्छ? फेरि तेरो र दिलीपको लभ परेको कुरा आमालाई भनि नपरोस्।
ए, त मलाई ब्ल्याकमेल गर्छेस्?
अँ गर्छु, के गर्छस्? के गर्छस्?
तेरो यत्रो हिम्मत। हेर बहिनी, म तेरो दिदी हो, लेभलमा बसेर कुरा गर, नत्र फेरि 5 औँलाको टाप तेरो गालामा बस्ला नि।
ए, छुएर मात्रै देखा त मलाई, छुएर मात्रै देखा त, के गर्छस्? हँ?
तैँले चाहिँ के गर्छेस्?
के गर्छस्?
के न्यु खोजे?
आया, कस्ती खालकी रहेछ बाडर्नी। हेर, तैँले मलाई छुस भने नि तेरो म दाँत झर्दिन्छु नि, बुझेस्? आइया, तैँले मलाई हानेको तेरो के?
ए, तैँले दिदी माथि हात उठाइस् होइन?
अँ, आया, तँलाई पनि लु।
तँलाई त लु लु। अय्या,
ए ए ए ए, किन झगडा गरे तिमीहरू? किन झगडा गरे? के भयो तिमीहरूलाई? के को झगडा हो यो दिदी बहिनीको? जति पनि झगडा उता बस। किन झगडा गरे तिमीहरू? हँ, किन झगडा गरे?
हेर्नु न आमा, यसले मेरो लुगालाई भनेको के?
अनि हेर्नु न आमा, यसले चाहिँ मेरो लुगा लगाउँदाखेरि म त्यसलाई केही भन्दिनँ, यो चाहिँ मलाई के के भन्छ भनेको।
चुप, कोही बोल्ने होइन यहाँ। भन्नु सर्नु केही छैन, खालि झगडा गर्यो बस्यो, काम छैन। जा त भाँडा माझ्न।
आमा हेर्नु न, अघि झगडा गर्दाखेरि यो ममिताले मेरो हातै कस्तो मर्काइदिएकी थिए, हातै चलाउनु भइरहेको छैन भनेर, अनि कस्तो टाउको पनि दुखिरहेको छ भने। आया, म त केही गर्न सक्दिनँ हौ आमा। आया, मरे नि।
ए ममता, जा त भाँडा माझ्न।
आमा, यस्तो जाडो छ, कसरी माझ्नु होला भाँडा?
ए दिदी बहिनी कुस्ती खेल्न चाहिँ चिसो नहुने, तँलाई काम गर्नु चाहिँ चिसो हुने। जा भनेको छिटो।
ल ल आमा, धेरै नाटक नगर, नाटक कि मैले केही पनि गरेको छैन आमा, यसले नाटक गरे कि।
आया आमा हौ, हेर्नु न, यो हात कस्तो दुख्यो।
खै कहाँ के कहाँ भयो, कहाँ के भयो? धेरै दुख्यो खै,
आया आया आमा, नछुनु नछुनु, आफै ठिक हुन्छ, आफै आफै। आया,
छुनै दिन्न त यसले त। धेरै कुस्ती खेल्यो क्या हो दिदी बहिनी?
त्यो उसलाई भन्नु, त्यो ममितालाई। आया, मजा आयो भाँडामा त, मजा आयो। कति जाडो भइरहेको थियो होला है। आछु छु छु छु। हेर त, मलाई मेरो हातलाई त केही भएको छैन, मर्केकै छैन। म त चलाउन पनि सक्छु, तर त हान्न पनि सक्छु म त।
हेरेर जस्तो मलाई रिस नउठाए, मैले भनिदिएको छु।
के गर्छस्, के गर्छस्? हँ?
कति रिस उठाएको क्या तैँले, कति रिस उठाएको?
आया, तैँले मलाई हानेस् होइन? पक, तेरो बदला त म लिएर छाड्छु।
आफू पनि भाँडा धुन, अर्कालाई धुन दिने।
जा।
भयो पर्दैन, म आफै माझ्छु।
हे बहिनीले दिदीलाई माया गरेको कहाँ पर्छ र दिदीलाई? ए बोल बनाई मोबाइलमा नि गेम खेल्दै बस्छ।
होइन, आज तँलाई कहाँबाट म प्रति दया जाग्यो?
हे दया जागिहाल्छ त, दया सया जागिहाल्छ, जा छिटो बनि छिटो।
राम्रोसँग धो नि त्यहाँ।
ल ल म एकैछिन चटाचट बनाइदिन्छु। हात पुस, हात पुस।
पुसिहाल्छु नि, तैँले भन्नै पर्दैन।
ए
कति हतार भएको होला।
ल ल जा।
ತನ್ನನ್ನ ತನ್ನೇನ ತನ ತನ್ನನ ತನ್ನನ ತನ್ನೇನ ತನ್ನನ್ನ.
रसु, तँलाई सन्चो छैन भनेको होइन, किन भाँडा माझे कि?
हेर्नु न आमा, दिदीले भनेको मलाई भाँडा माझ, भाँडा माझिनस् भने कुखुरा भुटाले झैँ कपाल भुटाल्छु भनेर अनि मलाई कुटी पनि, त्यही भएर भाँडा माझेको नि आमा।
छोड्दे भाँडा साँडा माझ्न, जा गएर आराम गर।
हस् आमा।
त्यसलाई मैले जानेको छु नि।
अब खाइस् तैँले मसँग पङ्गा लिन्छस् नि, खुच्चिम खुच्चिम।
ओइ मम्ते, तँलाई मैले भाँडा माझ भनेको थियो होइन? बहिनीलाई धम्क्याएर पिटेर भाँडा मजाले छोडिस् होइन त?
आमा, मैले त्यो रसुलाई केही गरेको पनि छैन, केही भनेको पनि छैन। त्यो आफै आएर मलाई मोबाइल दिएर त्यो आफै भाँडा धुन लागेको हो।
चुप, झुटो नबोल त। तँ बिरामी बहिनीलाई भाँडा माझ्न लगाएर तँ चाहिँ मोबाइलमा गेम खेलेर बस्ने, खुर्क गरेर भाँडा माझ।
हे आमा, तपाईँहरू यस्तै गर्नुहुन्छ कि?
त मसँग पङ्गा लिने होइन, अब तँलाई म के गर्छु? यो पनि माझ, यो पनि माझ, यो सबै सफा भाँडाकुँडा हो त्यसको माथि। यो पनि माझ, अनि यो पनि माझ, यो पनि, यो पनि सबै माझ। ल भयो, पङ्गा लिन्छस् होइन?
होइन, यति धेरै भाँडा फेरि कसरी भयो? यो त फोहोर छैन त। पक्कै पनि यो रसुकै काम हो के? कति सताउँछ यसले मलाई, यो त मेरो दुश्मन नै हो कि क्या हो?
दिदी मजा आयो भाँडा माझ्नलाई। सफा भाँडा पनि यहाँ लिएर आएर थुपारिदिएको के अझै सफा हुन्छ भनेर। राम्ररी माझ है, एउटा पनि फोहोर हुनु भएन नि, फेरि आमाले मार्नुहुन्छ के।
होइन, त त मेरो दुश्मन नै भएर जन्मेछेस् नि। हुन त आफू राम्रो भएर मलाई चाहिँ गिराउन खोजेकी होलिस् होइन आमाको नजरमा। पक्न तँलाई के गर्नुपर्छ मैले राम्रोसँग जानेको छु क्या।
ए त मसँग अझै पङ्गा लिन्छस्?
लिन्छु, के गर्छस्?
त्यसो भए ठिकै छ।
जा जा। पक्न, तैँले मलाई आमाको नजरबाट गिराएकी छेस् होइन, अब म पनि तँलाई गिराउँछु। रसु, अब म तँलाई आमाको पैसा चोर बनाउँछु। तैँले मलाई कतिचोटि फसाएकी छेस् होइन, आज त फस्ने भइस्। अब आमाको यति गाली खान्छस् नि तैँले, त्यो त मलाई मात्रै थाहा छ के।
के भन्छ यो?
हो के आमा, नपत्याए तपाईँको ब्याग चेक गर्नु त, अनि रसुको खल्ती पनि चेक गर्नु।
होइन होला,
हो।
म चेक गर्न जान्छु है त ब्याग।
ल ल,
लो साँच्चै छैन त पैसा त, चोरेको रहेछ क्या हो त्यो रसुले? छैन यी पैसा। लो हेर यहाँ,
देख्नुभयो आमा, तपाईँले खुब मेरो कुरै नपत्याउनु भएको होइन? तपाईँ आफै भन्नु त, चोर्ने बानी राम्रो हो कि होइन?
यस्तो चोर्ने बानी नि राम्रो हुन्छ?
हो, त्यही भएर त्यो रसुलाई छाड्नु हुँदैन आमा।
यसलाई म सिस्नु र पानी लाउँछु, यसलाई बाँधेर कुट्छु, हेर्न अब मैले जाने खा।
ल ल आमा, म नि आउँछु।
ओइ रसु, तैँले त्यो मेरो ब्यागमा राखेको पैसा किन चोरिस? तँलाई बाँधेर सिस्नु पानी नलाइकन त म छोड्दै छोड्दिनँ।
आमा, मैले तपाईँको ब्यागमा भएको पैसा त चोरेको होइन।
चोर्ने बानी राम्रो हो, तैँले नचोरेर त्यो ब्यागको पैसा कहाँ गयो?
मैले चोरेकै छैन आमा, कस्तो
चोरेकी छे आमा, चोरेकी छे।
चट्ट बोलिदिरहेछ।
झुटो नबोले रसु, तैँले आमाको पर्सबाट पैसा झिकेर खल्तीमा राखेकी होइनस्?
त धेरै झुटो आरोप नलगाए मम्मीले मलाई, मैले भनिसकेको छु नि।
आमा, यसको खल्ती चेक गर्नु त 500 रुपियाँ निस्किन्छ।
ए त्यसो भए चेक गर्नु न त, तँले चेक गर्दैन ल।
ल आइज, मै चेक गर्छु।
चेक गर। खै छ छ छ, यहाँ त गोजी नै छैन, के नै चेक गर्छस् त?
कता गयो यसले? अन्त कतै लुकाइ होला आमा, पक्कै पनि।
लुकाउँछु होला मैले। हेर्नु न आमा, पैसा चाहिँ यो चोर्छ अनि आरोप चाहिँ मलाई लगाउँछ भनेको।
के रे, मैले पैसा चोरे रे?
आमा, एकचोटि यसको गोजी चेक गर्नु त।
ए पैसा त चोर्ने, गोली चाहिँ यसको चेक गर्ने।
ए पैसा त चेक गर्नु न,
गर्नु आमा, गर्नु लु।
चेक गर्नु त।
ए
मैले भनेको होइन आमा, यसले नै पैसा चोरेको हो भनेर।
पैसा त चोर्ने, आएर बुढीलाई लगाउने त
पैसा यहाँ कसरी आयो म आफैलाई थाहा छैन आमा।
तँ फटाइ तिरो। जो चोर त्यसैको ठुलो स्वर भनेको यही हो। तै चोर्नी, तै ठुलो स्वर गर्ने, त्यसै कारण कहाँ छोड्छु त चोर्नीलाई?
आमा,
चोर्न त्यसै कहाँ छोड्छु?
खुच्चिम पर्यो। आफूले खनेको खाल्टोमा आफै परिस है। के के तमासा हुँदैछ म पनि हेर्न जानु पर्यो।
पैसा चोर्ने त चोर्नीलाई म छोड्छु।
मैले पैसा चोरेकै छैन, मैले पैसा चोरेकै छैन।
चोर्दैछु, चोर्दिनुहोस् अबदेखि। अबदेखि चोर्दिनस्। नचोरे बच्चा खल्तीमा कसरी आयो पैसा भन्।
ओ आमा, मैले चोरेको, अबदेखि चोर्दिनँ, चोर्दिनँ, चोर्दिनँ।
चोर्दैछु, चोर्दिनुहोस्, चोर्दै चोर्दिनुहोस्, फेरि भन्। तँलाई त बुझिस्?
आमा,
हेर खल्तीमा पैसा भेट्दैछु म, रसुलाई दोष लाग्छ छैन त।
अबदेखि चोर्दिनँ।
अबदेखि चोरिस् भने तँलाई म के गर्छु थाहा छ? यी यसरी घोक्राएर निकालिदिन्छु यसरी।
त्यसको खल्तीबाट मेरो खल्तीमा चाहिँ पैसा फेरि कहाँबाट आयो?
आफूले खनेको खाल्टोमा आफै परिस होइन।
रसु, तेरो खल्तीको पैसा मेरो खल्तीमा कसरी आयो मलाई भन् त।
पक, म तँलाई भन्छु। बुझिस्, म पनि तँभन्दा लाठी छुइनँ क्या।
One day later.
Rasu
हजुर आमा, के भयो भन्नु त?
जान नानी, एक कप तातो चिया बनाएर ले खानु पर्यो, कस्तो जाडो भयो।
ए हो र आमा, म त मोबाइल चला त, यहाँ मलाई ग्रामरको आउँदैन कि म पढ्छु ग्रामरको। आमा हेर्नु त, म त
आफूलाई कस्तो चिया खान मन लागिरहेछ। रसु, त त पढेको पढै रहेछस् त।
आमा, 4 घन्टा भइसक्यो पढेको।
ओइ ममता, के हो तेरो पारा? हँ, तेरो हातमा त जति बेला पनि मोबाइल देख्छु त म त। पढ्नु पर्दैन तैँले? बहिनी पढेको पढै छ, त्यो बहिनीबाट केही पाठ सिक क्या त? तँ त दिदी होस् नि, सिक्नु पर्दैन? जति बेला पनि मोबाइल खेलाए मोबाइल खेलाए, काम छैन। जा चिया पकाएर लिएर आइज।
अँ जा।
ए यत्रो घन्टा लगाएर पढ्ने थिएँ म, अनि यसले एकछिन मलाई के मोबाइल दिएकी थिएँ? तपाईँको आवाज सुनेर आफूले किताब समातेकी थिएँ, दोस्रो दिन सबै मलाई आइहाल्यो नि। यसले जति खेर नि मलाई तपाईँको नजरमा गिराउँछ क्या आमा, मलाई रिस उठिसक्यो।
ओइ, किन हात हाल्यो कि बहिनीलाई? तैँले किन हात हाल्यो कि बहिनीलाई? किन हात हाल्यो कि? तँ ठुली मान्छे भएर, दिदी भएर बहिनीलाई हात हाल्छस्? देखि देखि बहिनीलाई हात हालिस् तैँले मेरै नजरमा। तँ उस्ती कि त्यो उस्ती? बहिनीलाई माया गर्नु छैन, केही छैन। जा चिया पकाएर ले।
पकाउँछु क्या, जतिखेर नि मलाई मात्रै कराउनुहुन्छ क्या यो आमाले।
धेरै मुख मुख नलाग है, तेरो मुख सुख च्यातचुत बनाइदिउँला।
मलाई त जहिले नि हेप्छन्।
छिटो पकाएर लिएर आइज।
जा, आफूलाई च्याक पढेर लिएर आइज। आइया, नाकै भट्क्यो मेरो।
किन दिदीसँग आइरहेको कि त?
ओ, यसले नै फर्स्टमा सुरु गरेको हो नि त। म गएको अब। आइया, नाक फाट्यो। ओइ दिदी, सुन त, तँलाई बाहिर अङ्कलले बोलाएको छ, जा।
साँच्ची हो नि?
अँ साँच्ची हो कि, जा।
आमा लाउनु चिया।
कति ढिलो गरे कि एक कप चिया पकाएर लिएन भनेको।
पाक्ने यति टाइम लाग्यो, त्यसमा मेरो के गल्ती? कति कराउँछन् मलाई मात्र।
फुक्का, के चिया बनाएको यस्तो यो नुनै नुन मार्ने भइस।
मैले त नुनै हालेको छैन त आमा।
के हाले कि त यो? खाएर हेर्छस्? ल खाएर हेर कस्तो छ।
आमा, के हो?
तेरो दिदीले हेर्न, एक कप चिया पकाएर ल्याएन भनेको नुनै नुन हालेर पकाएर ल्याइछ। मार्ने भई नुन खुवाएर
छोरो? ओइ, तँलाई थाहा छैन आमालाई प्रेसर छ भनेर? किन नुन हालेर लिएर आइदियो कि चियामा?
रसु, म बाहिर गएको बेला तै थिइस् किचनमा, पक्कै पनि तैँले नै नुन हालेको हुनुपर्छ।
ए, त बाहिर गएको बेला म चाहिँ किचनमा रुँगेर बसिराख्नु, त कहिले आउँछस् भनेर म गइहालेको थिएँ आफ्नो रुममा। बोल्दिरहेछ,
अनि तँलाई कुर्ती कुर्ती हाल्नुपर्छ।
फेरि फेरि हात नहाल त।
हात हाल्ने त्यसले, अनि मलाई नै कराउनुहुन्छ कि जहिले नि मलाई नै हेर्नुहुन्छ?
बोल्दिरहेछ।
नुनै नुन हालेर ल्याइछस्, मिस्टेक के रहेछ? अझ बुढीलाई डक्लिँदी रहेछ है।
त्यही त भने है आमा, कति खालकी रहेछ फेरि मेरो दिदी पनि, कति खालकी जन्मेकी, नुन पो हालेर लिएर आएर है।
A few moments later.
आया, म मरेँ नि मामी। आया, आया, आया,
के भयो यसलाई?
अरे
ओए के भयो तँलाई?
दिदी, त्योहरू दुखिरहेको छ, कस्तो ढोक्नीलाई पनि गाह्रो भइरहेछ।
उही, तँलाई त ज्वरो आएछ, टन्सिल पनि भएछ। त बस्दै गर, त आराम गर्दै गर, म तातो पानीमा नुन बेसार हालेर तताएर ल्याइदिन्छु ल। त आराम गर्दै गर ल। रसु, ला त तातो पानी खा।
म अहिले म खान्न, त्यहाँ राख्थेँ।
के भयो तँलाई?
कस्तो टाउको दुखिरहेको।
तँलाई केही पनि हुँदैन मेरो बहिनी। धेरै ज्वरो आइरहेछ, आमा पनि हुनुहुन्न। ए भगवान, बरु यसलाई लाग्ने रोग मलाई लागेको भए हुन्थ्यो नि। हेलो अङ्कल, सुन्नु न, मेरो घरमा आमा पनि हुनुहुन्न, मेरो बहिनीलाई धेरै ज्वरो आएको छ, के गर्ने होला? मलाई सहयोग गर्नु न अङ्कल, पैसा पनि छैन यतिखेर। हस् अङ्कल, म बहिनीलाई ल्याएर आइहाल्छु। रसु, तँलाई केही पनि हुँदैन, उठ त, मेडिकल जानुपर्छ। उठ उठ, आइज, म पुग्छु।
A few moments later.
दिदी, मैले तँलाई यति धेरै सताएँ, गाली गरेँ, जुधेँ, त्यही पनि त मलाई कति धेरै माया गर्छस् है।
दिदी बहिनी जति बाजे पनि जुधे पनि ऊ कहिल्यै पराई हुँदैन, बुझिस्? त मसँग जति सुकै झगडा गर, मलाई नराम्रो भन्, मलाई मतलब छैन, किनकि त मेरो बहिनी होस्। फेरि दिदी बहिनीमा झगडा त भइहाल्छ नि, तेरो र मेरो मात्रै हो र हरेक दिदी बहिनीमा झगडा हुन्छ। दिदी बहिनीको झगडा भयो भन्दैमा रेसिपी पनि त राख्नु भएन नि, होइन र?
हो दिदी, अबदेखि हामी झगडा नगरिकन मिलेर बस्नुपर्छ ल।
है, दिदी बहिनीमा झगडा भएन भने त रमाइलो नै हुँदैन।
ए, त मसँग झगडा गर्न खोजी कि? ए, त्यसो भए आइज न त, म पनि के को कम?
ल आइज,
रसु हो रसु, तेरो बहिनी बिमारी भए पनि सक्छु के। आइज ल।
ल आइज।
दिदी बहिनी भनेको संसारकै सबैभन्दा मिल्ने साथी हो हजुर। दिदी बहिनीमा जतिसुकै झैँ झगडा भए पनि, मनमुटान भए पनि दिदी बहिनीको मायामा स्वार्थ लुकेको हुँदैन, निस्वार्थ माया हुन्छ, एकता हुन्छ। अनि साँच्चै एउटा कुरा हजुरलाई के भन्न चाहन्छु भने पुस 5 गतेदेखि मन सिरियल कन्टिन्यू आउनेछ है। अहिले एक्जामको कारणले गर्दाखेरि रोकियो, त्यसको लागि क्षमा प्रार्थी चाहन्छु।